कार्यक्रम आकाश पातालमा रामप्रसाद खनाल तपाईहरुलाई अमेरिकाबाट हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। आजको आकाश पाताल कार्यक्रममा हामी अहिले नेपालको चर्चित यो भिसा प्रकरण, एयरपोर्टबाट जुन भिसामा बाहिर जाने मान्छेहरूको जुन तस्करी हुने गरेको छ र दैनिक 50 लाखसम्म घुस खाएर गृह मन्त्रालयकै सेटिङमा एयरपोर्टभित्र अध्यागमनका कर्मचारीदेखि अब कसको मिलोमतो छ, यो अहिलेको चर्चित यो भिसा काण्ड भनेर यसलाई नाम दियौँ। यो काण्डका बारेमा हामी आज अलिकति यसको चिरफार गर्ने प्रयास गर्दैछौँ। सुरुमा आकाश पातालमा मैले केही समय अगाडि रवि लामिछाने जुन बेला उपप्रधानमन्त्री र गृहमन्त्री थिए, उनीमाथि जब सहकारीको सवाल उठ्यो, संसदमा बोल्दै अहिलेका गृहमन्त्री रमेश लेखकले भनेको एउटा उनको भनाइ म तपाईलाई जस्ताको तस्तै राख्ने अनुमति चाहन्छु। हेरौँ है त।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
यसो भन्ने रमेश लेखक त्यो बेला नेपाली काङ्ग्रेसको प्रमुख सचेतक, नेपाली काङ्ग्रेसको लिडर, प्रतिपक्षी नेता हुनुहुन्थ्यो संसदमा। अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ। उहाँ गृहमन्त्री हुनुहुन्छ र उहाँलाई एयरपोर्टबाट त्यो अवैधानिक काम गरेर 50 लाखसम्म बुझाउनु पर्थ्यो भनेर पक्राउ परेका सहसचिवले बयान दिए भनेर अहिले रिपोर्टहरू आइरहेका छन्, मिडियाहरूमा त्यो खबर आइरहेको छ। अब यसो भन्दै गर्दाखेरि अहिले उहाँको विषयमा यस्तो जटिल प्रश्न उठेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन होला? उहाँकै कुरालाई मैले समर्थन गर्दै त्यो बेलाको उहाँको कुरा, रमेश लेखकले त्यो बेला संसदमा बोलेको र मैले यहाँ राखेको क्लिपको त्यो भनाइलाई समर्थन गर्दै अहिलेका गृहमन्त्री, जो ओलीका गृहमन्त्री भन्छु मैले, एमालेका अध्यक्ष ओलीको नेतृत्वमा बनेको यो चाहिँ गठबन्धन सरकारका गृहमन्त्री रमेश लेखकले आफ्नै त्यही भनाइ हेर्दाखेरि अलिकति लाज लाग्छ कि लाग्दैन लेखकजी? तपाईँको आफ्नै बोली, तपाईँले आफैले जसरी अरूलाई चाहिँ सिकाउनु भएको थियो, नैतिकताको पाठ सिकाउने प्रयास गर्नुभएको थियो, संसदमै मिडियाहरूमा कति बोल्नु भएको थियो, तपाईँको प्रखर त्यो वक्तित्व कलाको म चाहिँ एउटा चाहिँ फ्यान हुँ। तपाईँको जुन वक्तित्व कला छ असाध्यै राम्रो छ, केपी ओलीको जस्तै। केपी ओली र तपाईँहरूमा समानता छ, तपाईँहरू दुवैजना बोल्न चाहिँ माहिर हुनुहुन्छ र तपाईँले नै बोलेर नैतिकताको पाठ अरूलाई सिकाउने। तर आज 4-5 दिन भइसक्यो यो काण्ड आइसकेको, अहिलेसम्म तपाईँले राजीनामा नदिएको देख्दाखेरि तपाईँको त्यही बोली, तपाईँको त्यही भाषण, तपाईँले संसदमा जुन कुराहरू बोल्नु भएको थियो त्यही कुरा याद गर्दा मलाई चाहिँ लाज लागिरहेछ, तपाईँलाई लाज नलागे पनि। अब अहिले चाहिँ तपाईँले के भन्दै हुनुहुन्छ त? पहिला त्यसो भन्ने मान्छेले अहिले के भन्दै हुनुहुन्छ? एकछिन रमेश लेखकको आजको कुरा सुनौ न त।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु, म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
क्वेसन लिने हो, एउटा लिउँ न।
अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु।
गृहमन्त्री, तपाईँकै पार्टीको एउटा चाहिँ यो बोल्दा ठिक होला जस्तो लाग्छ, तपाईँ उचित सम्झिनुहुन्छ भने तपाईँकै पार्टीका एकजना सिनियर नेताले मार्ग प्रशस्त गर्दा उचित हुन्छ भनेको राजीनामा दिएर त्यो उसका लागि चाहिने सघाउँदा राम्रो हुन्छ छानबिनका लागि भनेर चाहिँ भन्नुभएको छ।
डाक्टर शेखर कोइरालाले आज
डाक्टर शेखर कोइराला बोल्नु भएको छ, यसमा केही प्रतिक्रिया छ भने?
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। धन्यवाद।
त्यो खुलाउन सक्नुहुन्छ को छ यो षड्यन्त्रका पछाडि भनेर चाहिँ?
आशंका।
त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला,
संसदमा बोल्दा त्यो चाहिँ खुलाउनुहुन्छ?
परिणाममा त्यो देखिएको छ।
गृहमन्त्री रमेश लेखकले आज बोलेको कुराहरू अहिले भर्खर हेर्नुभयो तपाईँले। फेरि मैले लेखकजीले संसदमा बोल्दै गरेको अझै उदाहरण दिएको उहाँले शेरबहादुर तामाङले कसरी राजीनामा दिए मन्त्रीबाट, गोकुल बास्कोटाले कसरी राजीनामा दिए, रामशरणको बारेमा के भएको थियो उहाँले आफैले भनिरहनु भएको छ, मैले भन्नु परेन। एकैछिन फेरि गृहमन्त्री लेखक त्यो बेला नेपाली काङ्ग्रेसको नेताको रूपमा, नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको रूपमा संसदमा करिब एक वर्ष अगाडि उहाँले बोलेको यो भनाइ हेरौँ न त।
मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एक पटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ।
कुरा गर्न त तपाईँ माहिरै हो लेखकजी, कस्तो राम्रो कुरा। नैतिकताको पाठ तपाईँले जसरी संसदमा त्यो बेला सिकाउनु भएको थियो, वास्तवमा म राजनीतिबाट पूर्ण रूपमा अलग भए पनि, एउटा स्वतन्त्र नागरिक भए पनि, वाह रमेश लेखकले राम्रो बोल्यो है, रमेश लेखकले गरेको कुरा चाहिँ यो नैतिकताको कुरा एकदमै सान्दर्भिक छ भन्ने लागेको थियो। तर अहिले तपाईँ कसरी बोली फेर्दै हुनुहुन्छ, मलाई म त एकदमै लज्जित छु। त हुन त तपाईँहरूलाई लाज भन्ने कुरा, घिन भन्ने कुरा त तपाईँहरू यो नेतागिरी गर्ने मान्छेहरू, पार्टीको राजनीति गर्ने मान्छेहरू, मन्त्री भएकाहरूलाई लाज भन्ने कुरा, घिन भन्ने कुरा त केही पनि हुँदैन। अब हामीले जानेकै कुरा हो, विगतदेखि अहिलेसम्म तपाईँसँग आउँदासम्म पनि यो लाज भन्ने कुरा आफै लजाउने हो, तपाईँहरू लजाउनु त पर्दैन नै है। तैपनि यस्तो आफू मन्त्री नहुँदाखेरिको कुरा र आफू मन्त्री भइसकेको कुरामा कत्रो अन्तर रमेश लेखक चाहिँ। यत्रो काण्ड हुँदाखेरि चुप्प लाएर भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने प्रधानमन्त्री केपी ओली चुप्प लाएर बस्ने, शेरबहादुर काङ्ग्रेसको सभापति बोल्दै नबोल्ने, अनि अरू मन्त्रीहरू बोल्दै नबोल्ने, अरू यो काङ्ग्रेस र एमालेका कुनै नेताहरू यस विषयमा बोल्दै नबोल्ने, यो अचम्म होइन त? किनकि कोही चोखा छैनन्। किसी से कोही कम नहीं है भनिन्छ नि, किसी से कोही कम नहीं, कोही भन्दा कोही कम छैन, कोही न कतै न कतै कुनै न कुनै काण्डमा सबै फसेका छन्, त्यही भएर तै चुप मै चुप।
तपाईँ हामी मिडियाकर्मीहरू बोलेर, पत्रकारहरू बोलेर, जनता बोलेर, सामाजिक सञ्जालमा लेखेर बोलेर हामी लजाएर केही अर्थ छैन। तैपनि डाक्टर शेखर कोइराला जो नेपाली काङ्ग्रेसमा अहिले शेरबहादुर पछिको दोस्रो लिडर मानिन्छ नेपाली काङ्ग्रेसको, उहाँ चाहिँ अहिलेसम्म प्रधानमन्त्री मन्त्री नभएर हो कि के हो, कुनै विवादमा परेको, कुनै काण्डमा परेको मैले चाहिँ थाहा पाएको छैन। र डाक्टर शेखर कोइरालाका कुराहरू एक वर्ष अगाडिको रमेश लेखकजीको जस्तै राम्रै चाहिँ सुनिन्छ, तर पछि के हुन्छ त्यो व्यवहारमा हेरौँला। तर डाक्टर शेखर कोइरालाले अलिकति नैतिकता को कुरा चाहिँ उठाउनु भएको रहेछ, उहाँको यो अंश पनि सुनौ न त।
नैतिकताको हिसाबमा राजीनामा गरे छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो। भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किन गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
डाक्टर शेखर कोइराला तपाईँको नेता रमेश लेखकजी, अहिलेका गृहमन्त्रीजी, तपाईँको नेता वरीयतामा पनि शेरबहादुर पछिको चाहिँ अहिले चाहिँ अब दोस्रो नेताकै रूपमा हेरिन्छ क्यारे, अनि सभापतिमा पनि लडेको मान्छे र भोलि काङ्ग्रेसको सभापतिको दाबी गर्ने मान्छे, हिजो पनि दाबी गरेका मान्छे, उहाँले भनेकै कुरा अनुसार पनि त तपाईँले गर्दा त फरक पर्ने त होइन। र यत्रो प्रश्न उठिसकेपछि, यत्रा कुराहरू आइसकेपछि तपाईँमा अलिकति पनि नैतिकताको न छ भने कृपया तपाईँले तुरुन्त आफूलाई छानबिन गर्नका लागि मार्ग प्रशस्त गर्दै, होइन, छानबिन भएर रिपोर्ट नआउँदासम्मका लागि म चाहिँ यो नैतिकताको आधारमा मलाई यो गृहमन्त्रीको कुर्सीमा रहिरहन मलाई उपयुक्त लागेन, त्यस कारणले मैले पदबाट राजीनामा दिएको छु भनेर तपाईँले तुरुन्तै राजीनामा दिनुपर्ने होइन भने किन यत्रो समय लगाइरहनु भएको? किन अझै पनि रिँगाउन खोजिरहनु भएको? किन चाहिँ यो गृह मन्त्रालयमा पुग्ने हरेक मान्छेहरू पुग्नुभन्दा अगाडि र पुगेपछि किन यति फरक पर्छन् रमेश लेखकजी? हिजो रविलाई तपाईँले जे जे आरोप लाउनु भएको थियो, रवि लामिछानेले बदमासी गरे, यस्तो गरे, उस्तो गरे, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर, फेरि संयोग पनि कस्तो, जसका विरुद्ध तपाईँ जे भनेर मन्त्री बन्नुभयो त्यही मन्त्रालयमा पुगेर आज त्योभन्दा बढी कडा चाहिँ तपाईँकै विषयमा प्रश्न उठ्यो, यत्रो भ्रष्टाचारको काण्ड बाहिर आयो, तर तपाईँलाई लाज शरम भन्ने कुरा छैन है। कस्तो अचम्म। सायद यस्तै भएर होला, हुन पनि ती राजा किन फर्किन खोजेका छन् मैले बुझेको छैन। तपाईँहरू जस्ता महाराजाहरू, केपी ओली, तपाईँहरू जस्ता महाराजाहरू हुँदाहुँदै तिनी राजा चाहिँ किन आउन खोजेका होलान्, त्यो मलाई पनि मन परेको छैन। त्यो राजा किन आउनु पर्यो तपाईँहरू जस्ता महाराजाहरू हुँदाहुँदै, जसले दिनको 50 लाखको त डिल हुँदो रहेछ। वाह, अलिकति पनि नैतिकता छ भने राजीनामा दिन म तपाईँलाई आग्रह गर्दछु। संयोग पनि कस्तो परेछ भने रवि लामिछानेको सर्वोच्चको फैसला आउनुभन्दा एक दिन अगाडि जुन रवि लामिछानेलाई सबैभन्दा बढी चाहिँ तपाईँले पुस गर्नुभएको थियो, नैतिकताको आधारमा चाहिँ राजीनामा भन्दै हटाउनका लागि दबाब दिनुभएको थियो संसददेखि सडकसम्म, तपाईँकै विषयमा एक दिन अगाडि कुरा उठ्नु र अहिले यो सँगसँगै यो हुनु, अनि रवि लामिछानेको जेल बसाइ लम्बिनु, तपाईँको यो काण्ड भएर पनि अहिलेसम्म प्रधानमन्त्रीले तपाईँलाई राजीनामा नमाग्नु, तपाईँले राजीनामा नदिनु, यो के संयोग मात्रै हो? शेरबहादुर देउबा, आरजु राणा देउबाहरूको छत्रछाया छँदैछ क्यारे, सायद त्यही भएर पनि होला तपाईँ चाहिँ बलियो चाहिँ बलियो नै हुनुहुन्छ। तर लेखकजी, तपाईँका बोलीहरू, तपाईँले गृहमन्त्रीको रूपमा दुरुपयोग गरेको पावरको जुन अहिले हामी हेरिरहेका छौँ 9-10 महिनादेखि, तपाईँ प्रजातान्त्रिक नेता होइन, तपाईँ काङ्ग्रेसको लिडर भन्न तपाईँलाई सुहाउँदैन। तपाईँ त केपी ओलीको राइट ह्यान्ड, केपी ओलीको गृहमन्त्री र केपी ओली भनेको आफै कम्युनिस्ट नेता, काङ्ग्रेसको एउटा प्रजातान्त्रिक संस्कार भएको भन्ने नेता ओलीको गृहमन्त्री भएपछि कसरी फरक पर्दो रहेछ र कसरी यस्तो भ्रष्ट बन्दो रहेछ। खैर, अब यो मुद्दा अगाडि बढेको छ, अख्तियारले मुद्दा तपाईँमाथि दायर गरिसकेको छ। अब चाहिँ नि यो विषयमा अब अदालतले दुधको दुध पानीको पानी छुट्याउला, तर अहिलेसम्म आएका सबै कुराहरूले तपाईँ अछुतो हुनुहुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्न सकिने अझै आधार भेटिएको छैन। आधार दिनुभयो भने हामी एकदमै तपाईँप्रति कृतज्ञ हुनेछौँ। तपाईँले गरेको गृह मन्त्रालयभित्रको जे जे छ अब एकपछि अर्को गर्दै आउने नै छन् र योभन्दा पनि यदि तपाईँमा अलिकति नैतिकता छ भने चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुहोस् र प्रहरीदेखि अख्तियारदेखि अदालतसम्मलाई सहयोग गरिदिनुहोस् र पावरमै बसेर हिजो रवि लामिछानेले जसरी चाहिँ पावरमा बसेर उनले आफ्ना कर्तुतहरू लुकाउनलाई उनले चाहिँ पावरमै बस्न चाहेका छन्, छोड्न चाहेका छैनन् भनेर तपाईँले आरोप लगाइरहनु भएको थियो नि रवि लामिछानेलाई। अब तपाईँमाथि त्यही कुरो आएको छ, तपाईँ पनि पावरमा बसेर तपाईँले यो छानबिनदेखि अदालतको मुद्दादेखि यसलाई प्रभावित पार्न खोज्नु भएको छ भन्ने कुरा आजको तपाईँको बोलीले सबै कुरा क्लियर भएको छ। पार्टीहरू र नेताहरू गृह मन्त्रालय नै किन रोज्छन्, गृह मन्त्रालयमा के रहेछ त्यस्तो भनेर भन्छन् नि मान्छेहरू। 50 लाख त एयरपोर्ट, खैर 50 लाखमा अझै बढी पनि भन्छन्, सुनदेखि लिएर तस्करीदेखि लिएर हर कुराको चाहिँ क्विन्टलका क्विन्टल सुन भित्रिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन, त्यहाँको सुरक्षा गृहकै अब हो रहेछ। हामीले त्यही बुझ्नु पर्यो, हामी सर्वसाधारणले भन्ने कुरा त्यही नै हो। तर हरेक पार्टीको नेता, जो नेता त्यहाँ जान्छ ती जानेहरू यसरी बिटुल लिएर फर्किने, प्लस त्यही जानका लागि मरिहत्ते गर्ने, पार्टीहरूले मिलिजुली सरकार बनाउँदाखेरि पनि गृह हमला चाहिन्छ भनेर दाबी गर्ने, यो किन रहेछ भन्ने कुरा एकपछि अर्को गर्दै खुल्दैछ, जनताले बुझ्दैछन्। तपाईँहरूको यो लोकतन्त्र नामको लुटतन्त्र, गणतन्त्र नामको गलगाडतन्त्र, सङ्घीयता नामको यो चाहिँ लुटेर खाने तन्त्र, उठाउने तन्त्र, तपाईँको दैनिकदेखि हप्तादेखि महिनावारी उठाउने यो तन्त्र र तपाईँहरू जस्ता नेताहरूलाई छिछि मात्रै भन्न सकिन्छ। आजको आकाश पाताल कार्यक्रममा मैले यही भन्दै अन्तिममा एउटा कविता यहाँ राख्न चाहन्छु। कविताको आजै मैले लेखेको यो कविता साइलालाई सन्देश। नालायक र भ्रष्टहरू बोक्दै उनीहरूलाई नै हरिद्वार सम्झेर शङ्ख घण्ट बजाउँदै र आरती उतार्दै अँध्यारोमा बाँच्ने बानी परिसकेको समाजमा जिउँदा मुर्दाहरूको बीचमा तिमी जान्ने भएर नबोल, कुरा नगर। कुशासन, अन्याय, अत्याचार र भ्रष्टाचारका व्यर्थै किन विरोध गर्छौ हो साइला तिनीहरूको, व्यर्थै किन विरोध गर्छौ हो साइला तिनीहरूको। पुरानादेखि नयाँसम्म कानै चिरेका जोगीहरू खरानी धस्दै धस्दै जय शम्भो भन्ने भ्रममा कतिन्जेल बाँच्न सक्छौ र किन दुखाउँछौ नदुखेको टाउको। सुन्ने कोही भए पो तिम्रा कुरा, सुन्ने कोही भए पो तिम्रा कुरा। त्यसैले बा, दाई, भाउजू, नानीका बा नै पूज। आरती उतार्न नछोड दैनिक, ताली बजाउन नबिर्स उनीहरूका भाषणमा। खबरदार नगर उनीहरूको विरोध। हालिदेलान् जेल पचाउलान् भित्रै, हालिदेलान् जेल पचाउलान् भित्रै, देखे पनि नदेखे जस्तो गर, बोल्न मन लागे पनि मुख बन्द गर, बारम्बार लुटिँदा पनि ऐयासम्म पनि नभन्नु, बारम्बार लुटिँदा पनि ऐयासम्म पनि नभन्नु, उनीहरूका विरुद्ध एक शब्द पनि नबोल्नु, मुख सिलाएर बस्नु, हातमा दही जमाएर बस्नु, श्वास फेरे पनि जिउँदो मुर्दा झैँ भएर भित्र पस्नु। माओवाद, मार्क्सवाद, समाजवाद कुन्नी के के वाद हुन् तिनैको नाम लिनु, तिनकै मन्त्र जप्नु, तिनैको नाम लिनु, तिनकै मन्त्र जप्नु। मैले आजको यो कविता सहित आकाश पातालबाट बिदा चाहन्छु। हस्त, नमस्कार।